काठमाडौँको कोटेश्वर चोक, जहाँको ट्राफिक जाम लामो समयदेखि राजधानीकै सबैभन्दा ठुलो समस्या बनेको छ। यसको दीर्घकालीन समाधानका रूपमा 5 वर्षअघि जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले सुरुङमार्गसहितको फ्लाइओभरका लागि सम्भाव्यता अध्ययन गरेको थियो। 2076 सालमा प्रारम्भिक रूपमा इन्टरसेक्सन इम्प्रुभमेन्ट प्रोजेक्ट नाम दिएको यस योजनाको उद्देश्य कोटेश्वर क्षेत्रको अत्यधिक ट्राफिक जामलाई घटाउनु थियो। जाइकाले आयोजनाको अध्ययन सके पनि अनुदानमा बनाउने कि ऋणमा भन्ने विषयमा अन्यलका कारण अहिलेसम्म आयोजना अगाडि बढ्न सकेको छैन। सरकारले विगतका बजेटहरूमा फ्लाइओभर बनाउने घोषणा गरेको थियो, तर पछि त्यसअनुसारको निर्णय र कार्यान्वयन भने हुन सकेन। जाइकाको प्रारम्भिक अध्ययन अनुसार परियोजनाको लागत करिब 34 अर्ब जापानी येन लाग्ने अनुमान गरिएको छ, जुन नेपाली रुपियाँमा झन्डै 31 अर्ब 2 करोड बराबर हुन्छ। डिपिआर निर्माण गरेर अन्तिममा पुग्दा यो लागत तलमाथि हुन सक्छ। जाइकाले परियोजनाका लागि नेपाललाई ऋण दिने प्रस्ताव गरेको थियो, तर नेपाल सरकारले अर्बौं ऋणको बोझ बोक्न नसक्ने भन्दै अनुदानका लागि आग्रह गरेको छ। जाइकाले 50% सम्म अनुदान दिने सङ्केत गरे पनि बाँकी रकम ऋणका रूपमा लिन भन्दा नेपाल सरकार सहमत हुन सकेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत विकास सहायता समन्वय तथा गुणस्तर महाशाखाका अनुसार हालसम्म जाइकाको ऋण प्रस्तावमा कुनै स्पष्ट सम्झौता भएको छैन। सरकारले आयोजना पूर्ण अनुदानमा बनाइदिन आग्रह गरे पनि जापान सरकार सहुलियतपूर्ण ऋण दिन चाहन्छ। दुवै पक्षको फरक मनसायकै कारण योजना अघि बढ्न सकेको छैन। जाइकाले सन् 2019मा पूर्व सम्भाव्यता अध्ययन दिएको थियो भने सन् 2024मा उन्नत संस्करणमा प्रारम्भिक प्रतिवेदन तयार गरी सरकारलाई बुझाएको छ। जाइकाले नेपाललाई 3 विकल्पसहित योजना प्रस्ताव गरेको छ। पहिलो, तिनकुनेदेखि बालकुमारीसम्म 1.3 किलोमिटरको फ्लाइओभर, जसको लागत करिब 9 अर्ब रुपियाँ अनुमान गरेको छ। दोस्रो, कोटेश्वर मुख्य चोकदेखि दुईतर्फी सुरुङमार्ग अर्थात् 1.2 किलोमिटर टनेल, जसको लागत 15देखि 20 अर्बसम्म पर्न सक्छ। तेस्रो, तिनकुनेदेखि कोटेश्वर हुँदै जडीबुटीसम्म सुरुङमार्गसहितको फ्लाइओभर बनाउने, जसको अनुमानित लागत कम्तीमा पनि 25 अर्ब रुपियाँ हुने देखिएको छ। यीमध्ये नेपाल सरकारले तेस्रो विकल्पलाई छनौट गरेको छ। तेस्रो विकल्प अनुसार हाल तिनकुने स्थित बागमती पुल नजिकको मुनि भैरव मन्दिरसम्म 665 मिटर लामो फ्लाइओभर बनाइनेछ। त्यसपछि त्यही स्थानदेखि जडीबुटीको आकाशे पुलसम्म 610 मिटरको सुरुङमार्ग निर्माण गरिनेछ। जडीबुटीबाट मनोरा पुलसम्म 238 मिटर लामो अर्को फ्लाइओभर बनाइने योजना छ। यी सबै मिलाएर कोटेश्वर फ्लाइओभर तथा सुरुङमार्गको पूर्ण रूप तयार हुनेछ। यसबीच ग्वारको ओभरपास सफलतापूर्वक निर्माण भएकाले कोटेश्वरमा पनि यस्तै फ्लाइओभरको माग बढ्दै आएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सडक विभागले 3 वर्षअघि सातो बाटो र एकान्त कुनालाई समेत सर्वेक्षणमा राखेर ट्राफिक जाम हटाउने सम्भावनाबारे काम थालेको थियो, तर बजेट सुनिश्चित नहुँदा कोटेश्वर परियोजनासहित अन्य योजनाहरू पनि अघि बढ्न सकेनन्। आयोजना निर्माण गर्ने कि नगर्ने र गर्ने हो भने कसरी भन्ने विषयमा अहिले पनि सरकारको स्पष्ट निर्णय आएको छैन। योजनाको लागत महँगो हुनुका साथै परामर्श सेवा मात्रै करिब 4 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। तर अहिलेको मुख्य समस्या लगानी मात्र नभएर स्थान सम्बन्धी विवाद पनि हो। मन्त्रालयका एक सहसचिवका अनुसार तिनकुने क्षेत्रको खाली चौरमा मुआब्जा र जग्गा स्वामित्व सम्बन्धी विवाद छ। त्यहीबाट फ्लाइओभर सुरु गर्ने गरी प्रारम्भिक अध्ययन भएको छ। यदि यो विवाद समाधान नभए आयोजना सजिलै सुरु हुने अवस्था छैन। सरकारले अहिलेसम्म यो आयोजना ऋणमा बनाउने हो कि अन्य विकल्प खोज्ने भन्ने विषयमा कुनै निष्कर्ष निकाल्न सकेको छैन। जाइकाले यदि पूर्ण अनुदानमै आयोजना बनाउने भनेको भए निर्माण सुरु भइसक्थ्यो, तर ऋणको कुरा आएकोले नेपाल सरकार हच्किएको अवस्था छ।